नमस्कार, म तपाईँकै महेश आचार्य। आवाजको दुनियाँ मार्फत फेरि एकपटक तपाईँ सामु आइपुगेको छु। म आजको यो भेटमा तपाईँलाई एउटा फरक किसिमको कथा सुनाउँछु। यो कथालाई चेतनाथ आचार्यले बेजिङदेखि लेखेर पठाउनु भएको छ। उहाँले यो कथाको शीर्षक बसाई राख्नु भएको छ। यो कथाभित्र तपाईँलाई एउटा ग्रामीण भेगको जटिल दुःख अनि मनोभावना, जहाँ मान्छे बसाई जानको लागि पिरोलिन्छ अनि दुःख पाउँछ। तपाईँलाई म अब कथा सुनाउँछु। जाने नै भइस् त, तर म सँगसँगै हुर्किएका, तँभन्दा म कति जेठो छु र। कतिपटक झगडा पनि गरियो। तेरो बिहेमा म जन्ती गएको अनि मेरो बिहेमा त जन्ती गएको हिजो जस्तो लाग्छ। अहिले त हाम्रा छोराहरू पनि लाठे भइसके, मेरो त छोरो पनि विदेश गइसक्यो। अन्तरे बाले विगत कोट्याउँदै भने, खै के गर्नु र यस्तो ठाउँमा? जिन्दगीको दुःख त अन्तरे बा ऊ त्यो पहरो जस्तै अजङ्गको छ। ठुलेले घरमाथिको रन्धले भिर देखाउँदै भन्यो, यो ठाउँमा के पाइन्छ र? बिरामी परियो भने दबाई ओखती गर्नलाई मान्छेलाई बोकाउनु पर्छ। जति हड्डी घोटे पनि खानालाई ठिक्क, छोराछोरी पढाउन पनि अर्कैको घरमा राख्नु परेको छ। त्यो त हो नि ठुले, तर तँ जाने ठाउँमा पनि त उस्तै होला, त्यहाँ पनि परिश्रम गर्नै पर्ला। यहाँ त आफ्नो बारी छ, खनीखोस्री गर्दा मकै, आलु, धान, कोदो जे पनि फल्छ। सखरखण्ड र पिँडालु उसिनेर खाए पनि भोको रहिन्न क्यारे। केही नभए इस्कुस उसिनेर खाए पनि भयो। गाई पनि पालेकै छस्, ओलन भएपछि घरमा झिङ्गा मुसा पनि तेरो परिश्रममा बाँचेका छन्। नौलो ठाउँमा गएर के गर्छस् कुन्नी? मलाई त पिर लागेको छ। ठुले बसाइ जाने कुराले अन्तरेबा निकै पिरोलिएका छन्। एउटा छिमेकीले छोड्दा मनमा देखिएको छटपटी बाहिर निस्किएको छ। अझै पनि रोक्न सकिन्छ कि भनेर उनले हरसम्भव प्रयास गरे, तर ठुलेले निर्णय परिवर्तन गरेन। बसाइ जाने कुरामा उसकी जहानले बढी नै कर गरेकी थिए।
आँखा छोपी नरो भने भन्नु पर्या छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ। आँखा छोपी नरो भनी भन्नु पर्या छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ। भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्की आउने हो कि होइन केही थाहा छैन। भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्की आउने हो कि होइन केही थाहा छैन। बाचा छिटै आउँछु भनी गर्नु पर्या छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ।
निम्न मध्यम परिवारमा जन्मिएको ठुले जेठो छोरो भएकोले गाउँघरमा उसलाई सबैले ठुले भनेर बोलाउँछन्। गरिबीकै कारणले उसको खुट्टामा बिहेसम्म जुत्ता चप्पल परेका थिएनन्। बेहुलो हुँदा जुत्ता लगाएको हुँदो, त्यसपछि हाट बजार जाँदा, चाडबाड, आफन्तको बिहे र कार्यमा जाँदा मात्र उसले जुत्ता लगायो। उसका पैताला फुटेर धाँझै धाँझा परेका थिए। ढुङ्ग्याने जमिन भएकोले ठुले बसेको स्थानको नामै ढुङ्गे डाँडो भएको छ। ढुङ्गै ढुङ्गाको जमिन पनि ठुलेका पसिनासँग हारेको छ। गाउँका प्राय किसानको धान उत्पादन गर्ने थलो सोमबारे बेसी हो। गाउँबाट एक घण्टाको ओह्रालो झरेर मलु खोला र लोबुङ खोलाको दोभानबाट किनारै किनार पश्चिम लाग्दा पुग्ने फराकिलो फाँट नै सोमबारे बेसी हो। जेठ असारमा पसिनाका धारा बगाउँदै धाएर गरिने रोपाइँको थकाइ उनीहरू त्यति बेला बिर्सन्छन् जति बेला रमिते ढुङ्गाबाट कार्तिक जाँदो समयमा पहेँलपुर धानबारी सोमबारे बेसीमा बयली खेलिरहेको हुन्छ।
अरू किसान झैँ ठुले पनि सुनौला धानबारी हेरेर मुस्कुराउने गर्छ। ठुलेको परिवारमा आधा दर्जन सदस्य छन्। उसलाई माया गर्ने जहानका साथमा दुई छोरा र दुई छोरीले झुपडी उज्यालो छ। सामा अक्षर पनि नचिनेको ठुलेले दुःख जिलो गरेरै भए पनि छोराछोरीलाई पढाउँदैछ। घरबाट स्कुल जान 1.5 घण्टाको बाटो हिँड्नुपर्ने भएकोले छोराछोरीलाई अरूको घरमा काम सघाउने र नानी हेरिदिने शर्तमा स्कुल नजिकैका परिवारमा राखेको छ। पछिल्लो समय गाउँबाट सुविधा खोज्दै बसाइँ जानेको लहर चलेको छ। त्यही लहरमा ठुलेले पनि खुट्टा उचाल्यो। सुरुमा त उसलाई बसाइँ जानुपर्छ भन्ने ज्ञानसम्म थिएन। एक दिन उसकी जहानले यस्तो ढुङ्गे डाँडामा बसेर कसरी जीविकोपार्जन गर्ने भन्दै बसाइँ जाने कुरा गर्दा ऊ रिसाएको थियो। बाबु बाजे यहीँ जन्मिए, यहीँ नङ्ग्रा खियाए, यहीँ मरे। आफूले पनि आधा उमेर यहीँ बिताइयो। उमेर ढल्केर आफन्त र छिमेकी चाहिने बेलामा के को बसाइ? जहानसँग ऊ बसाइ जाने कुरामा यसरी झर्किएको थियो। जहानले उसलाई बसाइ जाने कुरामा रातभर लगाएर भए पनि मनाएरै छोडिन्। उनले भनेकी थिइन्, यो ठाउँमा केही हुनेवाला छैन। यहाँ राम्रो हुने भए ती पढे लेखेका मान्छेहरू किन बसाइ जान्थे? राजाको छोरो होमनाथ अनि काक्ते अधिकारीहरू सबै गइसके। हामी मूर्ख यो भिरमा कहिलेसम्म टाँसिरहने? ठुले सोच्न थाल्यो, गाउँघरका पढेलेखेका मान्छेहरू किन बसाइ जाँदा हुन्? पहिले पहिले गाउँ निकै रमाइलो थियो। रोपाइँ गर्न सोमबारे खेतमा जाने मान्छेहरूको लर्को लाग्थ्यो। हिजो आज युवा पुस्ता काम गर्नका लागि विदेश जान थालेका छन्। कोही पढ्न भन्दै सदरमुकाम र सहर पस्छन्। बारी बाँझै हुन थालेको छ। खेती गर्ने बारीमा हिजो आज अम्लिसोको झाडी छ। पहिले सिरु र चित्राले छापिने घरहरू हिजो आज सेता टलक्क टल्किने टिनले छापिएका छन्। सिरु त सबैतिर मासियो। मान्छेले अलि पैसा पनि कमाए। टिनले छापेपछि इज्जत पनि बढ्ने नै भयो। आफूले पनि सानो झुप्रोलाई टिनले छापेकोमा ठुले सन्तुष्ट छ। एक माउ गाई र केही बाख्रा पालेकै छ। ठुले निकै टाढा बसाइ जाने भयो। ठुलेले जग्गा बेच्ने प्रयास गर्यो। त्यो ठाउँमा जग्गा किन्ने मान्छे कोही नभएकोले भाइ भैयातलाई नै कमाएर खाने शर्तमा जग्गा छोडिदियो। गोठमा भएको गाई पनि उसले सस्तैमा बेच्यो। गाई बेच्यो पनि के भन्नु र, केशरबहादुरलाई साउ बुझाएको न हो। गाईको दाम्लो फुकाएर बाटो लगाउँदा ठुलेका आँखाबाट आँसु झरेका थिए। नाथेलाई एक्लै लान सकिहाल्छु नि। केशरबहादुर पाखुरा सुर्किँदै आइज सिँदुरे आइज भन्दै गाई तानेर ओह्रालो लागेको थियो। छोरीहरूलाई पेवा पाल्न दिएका बाख्रा बेच्नलाई सजिलै भयो। बसाइ जाने थाहा पाइसक्दा सापकोटा कान्छो बाख्रा किन्न आइपुगिहाल्यो। गाउँघरमा बाख्रा र कुखुरा सजिलै बिक्री हुने पशुपक्षी हुन्। बाहुन भएकोले ठुलेले कुखुरा पालेको छैन, तर उसका घरमा परेवा छन्। परेवा पाल्नै पर्दैन, छिमेक आएर बस्छन् र बच्चा काटेर घर आँगन ढाक्छन्। गाई र बाख्रा बेचेपछि ठुलेको घरमा बिरालो र परेवा मात्रै बाँकी रहे।
मलाई छोडी मेरो छाया कतै झरेछ, मलाई छोडी मेरो छाया कतै झरेछ, तिमीसम्म आइपुग्दा साँझै परेछ। मलाई छोडी मेरो छाया कतै झरेछ। त्यसै कति बिते मेरा चिसा चिसा रातिहरू, त्यसै कति बिते मेरा चिसा चिसा रातिहरू, तातो माया सँगालेर, तातो माया सँगालेर खोजिरहे साथीहरू, खोजिरहे साथीहरू, बैस छँदा नभोगेको रातै ढलेछ। तिमीसम्म आइपुग्दा साँझै परेछ। मलाई छोडी मेरो छाया कतै झरेछ।
बसाइ जाने ठाउँमा जग्गाको मूल्य निकै चर्को थियो। ठुलेको औकातले किन्ने कुरै भएन। वार्षिक ठेक्का तिर्ने गरी बस्ने व्यवस्था भयो। त्यो ठाउँमा वरिपरि चियाबारी भएकाले चिया टिप्ने काम मज्जैले पाइन्थ्यो। भारी बोक्ने, खेत खन्ने, गोरु जोत्ने, बाउसे गर्ने काममा अभ्यस्त ठुलेका लागि चिया टिप्नु महाभारतकै काम थियो। उसकी जहानलाई पनि चिया टिप्न आउँदैन थियो। अरू उत्पादनका लागि जमिन खाली नै थिएन। प्रशस्त दाउरा बाल्ने ठुलेले त्यो ठाउँमा ग्यास बालेर खानुपर्ने भयो। चियाबारीका मालिकले एउटा सानो झुप्रो घर पनि दियो उनीहरूलाई बस्नका लागि। ठुलेले झुप्रो वरिपरि हेरेर सोच्यो, हाम्रो सोमबारे खेतको याक्साभन्दा त केही फराकिलो रहेछ। नयाँ ठाउँमा बन्दोबस्त मिलाएर ठुलेका लोग्ने स्वास्नी फर्किए। सबै चाँजोपाजो मिलाएर बसाइ जाने निश्चित भयो। गाउँलेले सोध्ने गर्थे, कस्तो ठाउँ छ, के के उत्पादन हुन्छ, मान्छे कस्ता छन्? ठुले चुप लाग्थ्यो। उसकी जहान चाहिँ निकै जाँगर चलाएर भन्थे, ए पसल नजिकै छ, यसो चाउचाउ ल्यायो, उमाल्यो, खायो। काम पनि चिया टिप्ने न हो, खासै दुःख छैन। कतै जाँदा पनि गाडी चढ्ने ठाउँ नजिकै छ। अब त हाम्रा दुःखका दिन पनि गए।
तिमी जुन रहरले ममा फुल्न आयो, सबै सुख हराए सधैँ चोट पायो। म डुब्दो किनारा कहाँ हाँस्न सक्नु, व्यर्थै तिमीले मेरो हात समायो। वैशालु ती तिम्रा रहरहरूमा न मैले कहिले हरियाली कोरे। रक्ताम्य ती तिम्रा आधरहरूमा न मैले कहिले खुसियाली पोते। र सायद रिसायौ तिमी भित्र भित्रै, नभित्री ती तिम्रा खुल्दुली सोधे।
हेर्दा हेर्दै बसाइ हिँड्ने दिन नजिकै आए। व्यवहारको आक्कल ठिक्कल मिलाउन ठुले व्यस्त रह्यो। सोमबारेको धानखेत थरीकान्छाले कमाउने भयो। उसलाई साँझ सिमाना देखाएर फर्कदा साँझ पर्न लागेको थियो। बेसी कटेर उकालो लाग्ने ठाउँमा मलु र लोबुङ दोभानमा उसले मुख धोयो। खोलामा हात चोबलेर केही बेर मनमनै भाकल गर्यो। ऊ अत्यन्त धार्मिक मान्छे, नदीका देवदेवतालाई साह्रै विश्वास गर्छ। खोलामा बगिरहेको कलकल चिसो पानी खायो। खोलाले घोटेर चिल्लो बनाएको एउटा ढुङ्गा टिपेर गोजीमा राख्यो र उकालो लाग्यो। केही मासतिर बरपिपल छ। यो बरपिपलमा मरेका मान्छेलाई घाट लाँदा एक फन्को लगाएर बिसाउने गर्छन् मलामीहरू। ठुलेले बरपिपललाई एक फन्को लगायो। अघि खोलाबाट ल्याएको ढुङ्गा खोलैतिर फ्याँक्यो। केही बेर टोलाउँदै खोला हेरेर उकालो लाग्यो। हस्याङ फस्याङ गर्दै अमले आमै बाटोमै उनलाई भेट्न आइपुगिन्। साँझ परिसकेको थियो। उनले सिकुवाबाट ठुले उकालो लाग्दै गरेको देखेर हातले इसारा गर्दै पर्खिन भनिन्। गाउँको सबैभन्दा पुछारमा अमलाघारी छ। त्यही अमलाघारीको घर भएकोले एक वृद्धलाई गाउँलेले अमले आमै भन्छन्। अनि तँ त बसाइ जाने रे भने सुने, केमा चित्त दुखाइस र जान लागिस् ठुले? एउटा एउटा गर्दै तिमीहरू बसाइ जान थालेपछि यो गाउँको हाल के होला? अमले आमैले पुरानो मजेत्रोको पोको अगाडि बढाउँदै भनिन्।
यो अस्ति तेरी जहानसँग नुन पैँचो ल्याएकी थिएँ। तिमीहरू बसाइ गएपछि कहिले तिर्नु खै? गरुन लागेपछि फेरि तिर्न पाइन्न, भारा लाग्छ भाइ, यो मर्ने बेलामा किन भारा बोक्नु? अमले आमैले दिएको नुन बोकेर ठुले उकालो लाग्यो। उकालो लाग्दै जाँदा झमक्क साँझ परेको छ। आँगनबाट आँखामा लाछी लगाउँदै जेठी मुखिनीले सोधिन्, को हौ यति बेला? म बडेमा बेसीबाट आएको, ठुलेले भन्यो। आइज, तातो पानी खाएर जा। जेठी मुखिनीले उसलाई घरभित्र डाकिन्। कराईमा दुध उम्लँदै थियो। उनले ठुलेलाई एक मग दुध दिँदै भनिन्, ओलन खा। अब बसाइ जाने भएपछि मेरा हातले दिएको खाना पाउँछस् कि पाउन्नस्? म डाँडा माथिकी जुन भइसकेँ। ठुले केही नबोलिकन तातो दुध फुक्दै खान थाल्यो। उसको दुध खुवाइले सङ्केत गर्दै थियो, घर जान अबेला भइसक्यो। उसको घर पुग्न अझै 10 मिनटभन्दा बढीको उकालो चढ्नु थियो। अगेनामा दाउरा ठोस्दै जेठी मुखिनी भन्न थालिन्, यो डाँडामा जति दुःख गरे पनि केही खालो सर्दैन। बिहान मिरमिरेदेखि ठुलो साँझसम्म हड्डी घोट्नुपर्छ। यही चियानमा दुःख गर्दा गर्दा करुवा जस्तो भइसके। तँ त बसाइ जाँदैछस् रे, राम्रो गरिस् बाबै, यहाँ के छ र, के नै हुन्छ र, सधैँको दुःख, सधैँको पिर मार्का। हाम्रो दुःखलाई त दैवले पनि हेर्दैन, तैँले त बेलैमा बुद्धि पुर्याइस्। आफू त कहाँ जानु र यो उमेरमा, अब त माथिल्लो लोक जानु न हो। मर्ने बेलामा बसाइ गएर पनि के गर्नु र, नयाँ ठाउँमा मलामी पनि पाइन्न भन्छन्। म 80 पुग्न लागेँ, म मर्दा काँध हाल्न त आउँछस् होला नि ठुले।
भेट्नु छुट्नु त के हो र, संसारको रीत हो। नसम्झ तिमी यो मेरो बिदाको गीत हो। भेट्नु छुट्नु त के हो र, संसारको रीत हो। नसम्झ तिमी यो मेरो बिदाको गीत हो।
तल्लोपट्टिका दाँत फुक्लिसकेकाले जेठी मुखिनीको मुखभित्र पसेको छ। चिउँडो लामो देखिन्छ। उनको अनुहार सधैँ हँसिलो हुन्छ। जस्तोसुकै दुःख र पीरमा उनको मुजा परेको अनुहार हाँसिरहेकै हुन्छ। हँसिलो अनुहारबाटै उनी पीडाको शब्दहरू ओकलिरहेकी थिइन्। हेर, बसाइ गए पनि यो ठाउँ नबिर्से है। यहीँको धुलो माटो खेलेर तिमीहरू हुर्केका हौ। तिमीहरूका बाबा आमा त हाम्रा दामले थिए। उनीहरू बेलैमा मरेर दुःख लुकाए। आफूले अझै कति भोग्नुपर्ने हो यो धरतीमा। जेठी मुखिनीसँग बिदा भएर घरमा पुग्दा ठुलो साँझ परिसकेको थियो। सिरिसे र ओडारेतिर कुकुर भुकेको आवाजले अब रात पर्यो भन्ने सङ्केत गर्दै थिए। उसकी जहान भात कुरेर बसेकी थिइन्। खाना खाएपछि दुवैजना ओछ्यानमा पल्टिए। ठुलेका मनमा विभिन्न कुरा खेलिरहेका थिए। बेसीबाट आएर तातो भात खानासाथ घुप्लुक्क निदाइहाल्ने ऊ आज निदाउन सकेको छैन। अब त एक दिन मात्र छ यो गाउँमा बस्नलाई। पर्सि बिहानैको साइत छ बसाइ जाने। ऊ कुल्टे फेर्छ र मनमनै गुनगुनाउँछ, पर्सि बिहानैको साइत छ। बिहान उठेर यताउता घरको काम गर्न खोज्छ। उसलाई कुनै काम हात लाग्दैन। बिहान पानीको मुहानतिर 2-3 पटक उसले चक्कर लगायो। घाम निकै छिप्पिएपछि गाउँलेलाई भेट्न र भोलिको बसाइ लान गुहारे बोलाउनका लागि ऊ उकालो लाग्यो। के गर्दैछस् दीपक? उसले परैबाट सोध्यो। के गर्नु र हौ काका, नाबो आलु खोज्दैछु। भर्खरै जोतेको ठाउँबाट आलु भेला गर्दै गरेको दीपक नजिकै आयो। ठुलेका छेउमा बसेर हातले माटोको डल्ला फुटाउँदै भन्न थाल्यो, काका कहिलेलाई सायद निस्क्यो त घर छोड्ने? भोलि बिहानै हिँड्नुपर्नेछ। यसो साथीभाइहरूलाई सहयोग गरिद्याओ भन्दै हिँडेको। त त भ्याउँदैनस् होला, तेरी जहान निकै बिरामी छे भनेर अघि कर्णले भन्दै थियो। ठुलेले भन्यो, अस्ति तेरो 1 किलो घिउ पैँचो चलाएको थिएँ, घिउ त छैन, पैसा दिन्छु। कस्तो कुरा गर्नुहुन्छ हौ काका, यो दीपकले तपाईँबाट 1 किलो घिउको पैसा लिन्छ भन्ने लाग्छ? तपाईँ बसाइ जाने मान्छेलाई पो सहयोग गर्नुपर्छ त काका। बरु भन्नुहोस्, अरू केही सहयोग गर्नु परे गरौँला। दीपकले ठुलेको हातबाट पैसा लिन मानेन। उसले भन्यो, तपाईँ भोलि नै जाँदै हुनुहुँदो रहेछ, मैले कालीबाबुका गोरु भोलिलाई जोत्न मिलाएको थिएँ। केही छैन, पछि जोत्नु पर्ला। भोलि तपाईँलाई सहयोग गर्न आउँछु। जहान पनि अलि अथवा बाँकी छे।
मान्छेको माया यहाँ खोलाको पानी जस्तो किनारलाई छोई भाग्ने लहरेको बानी जस्तो।
मान्छेको माया आँखाको नानी जस्तो, यो रात भगाई आउने सुन्दर बिहानी जस्तो।
माया त जोबानको आवेश मात्र नै हो, तिर्खाको राम्रो अर्को एक भेष मात्र नै हो, एक भेष मात्र नै हो।
तिम्रो हेराइमा केवल आँखा छ मुटु छैन,
तिम्रो बोलाइमा स्वर छ ढुकढुकी केही छैन। मान्छेको माया यहाँ खोलाको पानी जस्तो किनारलाई छोई भाग्ने लहरेको बानी जस्तो।
दीपक र ठुलेले निकै बेर गन्थन गरे। उनीहरूको कुरामा मणिकुमार पनि मिसिन आयो। हौ यो काकाले त साँच्चै खरो सुर्ती बनाउँछ। खै काका एक फाँको सुर्ती बनाउनु त। आफ्नो तामाङ लवजमा मणिकुमारले भन्यो, अब बसाइ जाने मान्छेको खरो सुर्ती पनि खान नपाइने भयो। एकसरो गाउँ घुमेर ठुले आफ्नो घरतिर फर्कियो। बाटोमा शोकबहादुरसँग भेट भयो। 6 महिना अगाडि उसँग झगडा भएकोले बोलचाल थिएन। उकालो लाग्दै गरेको शोकबहादुरलाई बाटो छोडेर ठुले अर्कोतिर फर्केर उभियो। शोकबहादुर पनि उसलाई नदेखे जस्तो गरेर उकालो लाग्यो। दुई कानला मासतिर पुगेर शोकबहादुर उभियो। उसले ठुलेलाई हेरेर भन्यो, हन त त बसाइ जाँदैछस् रे नि। शोकबहादुरको प्रश्न ठुलेका लागि अनपेक्षित थियो। उसले 6 महिना अगाडि भएको घमासान झगडा सम्झियो। त्यति बेला शोकबहादुरले खुकुरी झिकेर ठुलेमाथि झम्टिएको थियो। धन्न आशबहादुरले शोकबहादुरको हात समाएर खुकुरी खोसेको थियो। त्यसो त ठुलेले पनि शोकबहादुरमाथि बाँसका भाटाले नहानेको कहाँ हो र? त्यसपछि उनीहरू बीचमा आउजाउ त परै जाओस्, बोलचाल पनि बन्द भयो। उनीहरूका जहान र छोराछोरी पनि आपसमा बोल्न छोडे। ठुलेकै घरबाट जान्थ्यो शोकबहादुरको खानेपानीको पाइप। झगडापछि शोकबहादुरले पानीको मुहान नै परिवर्तन गरेर अर्को टाढाको मूलबाट पानी ल्यायो। शोकबहादुर गाउँलेहरूसँग भन्थ्यो, के थाहा त्यो असतीले पानीको मुहानमा विष हाल्यो भने त मेरो परिवारै भुर्कुट हुन्छन्। शोकबहादुरलाई कुनै जवाफ नदिकन ऊ ओह्रालो लाग्यो। एक कान्लो मुनतिर गएर फर्केर हेर्दा शोकबहादुर उतिरै फर्केर आउँदै रहेछ। कतै शोकबहादुरले आक्रमण गरेर पुरानो हिसाब किताब त चुक्ता गर्ने होइन भनेर ऊ झस्कियो। आफूलाई प्रतिरक्षा र प्रति आक्रमणका लागि तयारी पनि राख्यो। अनि कि त मसँग किन तर्केको ठुले? शोकबहादुर बोल्दा घरिघरि अनि कि भनेर दोहोऱ्याउँछ। लेग्रो तानेर भन्न थाल्यो, अब पुराना कुरा बिर्सनु पर्छ। त बसाइ जाँदैछस् रे भन्ने सुने, एउटै ओछ्यान सुतेपछि गोडा त लागिहाल्छ नि। एउटै गाउँमा छरछिमेकी भएपछि झैझगडा हुनु ठुलो कुरा होइन। अनि कि तर इख राख्नु हुन्न ठुले। त जस्तो दौतरी गाउँ छोडेर जान लागिस् भन्दा मलाई साह्रै दुःख लागेको छ। शोकबहादुरको कुरा सुनेर ठुले छक्क पर्यो। शोकबहादुर उसका दुवै पाखुरामा समाएर भन्न थाल्यो, अनि कि नयाँ ठाउँमा नयाँ रहन सहन हुन्छ, त्यहाँ त सुर्ती खाने साथी पनि पाइन्न, भर अवरमा देखभाल गर्ने इष्टमित्र पनि पाइन्न, अर्म पर्म ऐँचो पैँचो खेताला ग्वारे कस्तो छ कुन्नी, फुकी फुकी पाइला चाल्नुपर्छ, आफ्नो ठाउँ जस्तो हुन्न है ठुले। ठुले अझै पनि बोलेको थिएन। ठुले नबोलेको देखेर शोकबहादुरले भन्यो, अनि कि त अझै पनि मसँग रिसाएको? ल भइगयो, माफी माग्छु। त रिसाए पनि म रिसाएको छैन। ऊ त्यो माईको कसम। शोकबहादुरले दक्षिण पश्चिमतिर सोमबारे बेसीबाट बगिरहेको माई खोला देखाएर भन्यो, गाउँभरिका तागाधारी मर्दा जलाउने घाट हो माई खोला। माई खोलाको नाम लिएर कसैले ढाँट्न सक्दैन।
ठुलेको मन अघिदेखि नै भरिएर आएको थियो, वाक्य मात्र फुट्न नसकेको। बर्र आँखाबाट आँसुका ढिक्का खसाउँदै उसले शोकबहादुरलाई अँगालो मार्यो। दुवैजना चप्ल्याटे ढुङ्गाको पारिलो घाममा बसेर निकै बेर गफे। शोकबहादुरसँग छुट्टिएपछि ठुलेको पुरेत साइलोसँग जम्काभेट भयो। पुरेत साइलो दिउँसै रक्सीले मातेर ढुनमुनिँदै आयो। यसै त पुरेत साइलो भनेपछि गाउँमा मान्छेलाई तथानाम गाली गर्न प्रख्यात, त्यसमाथि रक्सी खाएको बेला। जातले ऊ तामाङ भए पनि पल्लो गाउँका मान्छेले पनि उसलाई पुरेत साइलो नै भन्दथे। पुरेत साइलो र ठुलेका बीचमा जहिल्यै पनि कसले बढी भारी बोक्ने भन्ने बाजी पर्दथ्यो। गाउँबाट आलु, अलैँची, कुचो नजिकैको हाटमा लानुपर्दा उनीहरू बीचमा भारी बोक्ने हानथाप चल्थ्यो। सामुन्नेमा आएर पुरेत साइलाले भन्यो, ओए बाहुन, अब तँ बसाइ जान्छ, मलाई भारी बोक्न कसले च्यालेन्ज गर्छ भन त? अब त म पो सार्वै सार्व हुने भयो। तँ बाहुन बसाइ जाने भए कि मलाई पनि लैजा कि तँ नाजा। तिमी मातेका छौ, बेकारको ल्याङल्याङ नगर, उसले पुरेत साइलालाई झेल्दै भन्यो। म त सधैँ मात्छ, मैले त जातले पाएको त हो नि, तँ चाहिँ किन मातेको नि? पुरेत साइलोले ठुलेको पाखुरा समाएर भन्यो, हेर बाहुन, तँ धेरै नामात। यसै त बाहुन त्यसपछि आफ्ना पुर्खादेखि जाँड रक्सी नछोएको। पुरेत साइलाको कुराले उसलाई झनक्क रिस उठ्यो। एक दुई अरू मान्छे पनि त्यहाँ भेला भएका थिए। अरूका मुखुन्जेली यस्तो बात लाग्दा ऊ तिल मिलायो। के भनिस् रे? मैले कहाँ खाएको देखिरहेछस्? अर्कालाई त्यत्तिकै फतुर लगाउँछस्? ठुलेको गालीले पुरेत साइलो केही हच्कियो। वे बाहुन, ता नामातेको भए हाम्रो गाउँ छाडेर जाने थिइनस्। ता नामातेको भए हामी दाउतरीलाई रुवाउने थिइनस्। हामीलाई छाडेर अन्तै जाँदैन थिइस्। त्यसपछि ऊ हे हे गर्दै हरिया दाँत देखाएर हाँस्न थाल्यो। बल्ल ठुलेले कुराको आशय बुझ्यो। अरूहरूले पनि हो हो भनेर पुरेत साइलालाई समर्थन गरे। जाँड रक्सीको आरोपबाट मुक्त भएपछि ठुले ढुक्क भयो। उसले भोलि बिहानै बसाइ जाने कुरा बतायो। अब भोलि बिहान मोतीहरू बसाइ मात्र होइन, तँलाई पनि बोकेर लान्छ। अब तँले भारी बोक्नु पार्दैन। भोलि बिहानै म तँलाई बोकेर यो गाउँ काटाउँछ। पुरेत साइलाले पाखुरा सुर्कँदै भन्यो। अरूहरूले पनि थपे, ल है, तिमीहरू त भारी बोक्न सधैँ लुच्छाचुँडी गर्नेहरू, अब भोलि पुरेतले ठुलेलाई बोकेर लगेको साँच्चै रमाइलो देखिने भयो, बेहुलो अन्माउँदा बोकेर निकाले जस्तै। साँझ छिप्पिँदा मात्र ठुले घरमा फर्कियो। बसाइ जानलाई त गाउँ नै उल्टिएर आउने भयो नि। मफलरलाई सिंगौरामा झुन्ड्याउँदै भन्यो, झन्डै एक कोरी भेला हुन्छन् होला। त्यत्रो मान्छे किन बोलाएको? के सामान छ र लानुपर्ने? त्यति 3 बोरा पनि छैन। उसकी जहानले भात पस्कँदै भनिन्, आउन दे न त हौ, छिमेकीलाई जिउँदाको जन्ती र मर्दाको मलामी भन्छन्। ठुलेले खुइय गर्दै भन्यो। उसको कुरामा जहानले उति वास्ता गरिनन्। सुत्ने बेलामा ठुलेले सिंगौरामा झुन्ड्याएको मफलरलाई झिक्यो अनि पट्याएर सिराने मुनि हाल्यो। बिहान झिसमिसेमै गाउँलेहरू ठुलेको बसाइ लान भेला भए। ठुलेले सधैँ गाउँलेको भारी बोकेर गुण लगाएको थियो। बसाइ जान लागेपछि गाउँलेहरूले सानोतिनो पोको पुन्तरो बोक्न लगाएर भए पनि ठुलेको गुण तिर्न भेला भएका थिए। ठुलेकी जहान चिया पकाउँदै थिइन्। गाउँलेहरू सिक्वार आँगनमा भेला भइसकेका थिए। ठुलेको भने कतै चालचुल थिएन। होइन बुहारी, पुत्ने छोरा चाहिँ खै त? घिर्तुङ बुढाले सोध्यो। धेरै पहिले घिर्तुङ र ठुलेका बाबुले मित लगाएका थिए। घिर्तुङ राई थिए। राई र बाहुन बीचको मितेरी साइनोले गाउँको सद्भावलाई अझै नजिक बनाएको थियो। खोइ पाइपमा पानी रोकिएछ भनेर पानी बनाउन जानुभएको छ हौ मितबाउ। सोतेले फु फु गर्दै आगो बालेर ठुलेकी जहानले भनिन्, हन अघि नै पो जानुभएको, कता हराउनु भयो कुन्नी? धारामा पानी पनि आएको छैन, कतै गाउँतिर पसेर गफिन थाल्नुभयो होला।
बिर्सेर फेरि मलाई नहेर, यहाँ एक जीवन आँसुमा डुब्छ, निको भइसकेको पुरानो त्यो घाउ अनायस नै फेरि बल्झेर बढ्छ, बल्झेर बढ्छ। बोकेर चोट अनुरागको, जाँदैछु बाँच्न एकान्तमा आज, सम्झन पनि नपठाऊ भन्छु, कतै जिन्दगी नै झस्केर उठ्छ, झस्केर उठ्छ।
एकैछिनमा चिया पाक्यो। ठुलेकी जहानले सबैलाई चिया दिइन्। दुध हालेको चिया देखेर कठेत काइँलाले भन्यो, हन दुहुनु न भएको घरमा कहाँबाट दुध आयो? चिया त सेतो पो छ त। भकभकाएर बोल्ने हुनाले कठेत साइलो बोल्दा त्यहाँ भएका सबैले मुख छोपेर हाँसे। बसाइ हिँड्ने मान्छेकोमा कहाँबाट दुहुनु हुनु नि काका? हिजो साँझ तल्ला घरे अन्तरे बाको घरबाट ल्याएको दुध, ठुलेकी जहानले भनिन्। सबैले सुरुप सुरुप गर्दै चिया खान थाले। लेकबाट पुरेत साइलो पनि आइपुग्यो। त्यहाँ भेला भएका मध्ये सबैभन्दा टाढाबाट आउनेमा पुरेत साइलो नै थियो। ऊ आएपछि गफी कान्छाले फ्याट्टै भन्यो, अब हामीले के बोक्नु र, यसले सबै कराप कुरूप बोकिहाल्छ नि। सबैजना गलल्ल हाँसे। हिजो मातेको सुरमा त ठुलेलाई नै बोकेर लान्छु भन्दै थियो यसले, हेरौँ आज के गर्दो रहेछ, कर्ण झाँक्रीले भने। यी दुईजनाको भारी बोक्ने जोडी पनि अब फुट्ने भयो। हलगोरु फुटेपछि दुईटै काम लाग्दैन भन्छन्। पुरेत साइलो चाहिँ भित्रबाट सिँया आवाज निकालेर हाँस्न थाल्यो। यत्तिकैमा आँगनमा भुत्रुक्क आवाज आयो। माथिल्लो डिलबाट उदयबहादुर हाम फालेको रहेछ। अत्तालिँदै भित्र पसेर भन्न थाल्यो, पर पर ठुले। उसको बोली लरबर आएको थियो, जिउ कामिरहेको थियो। लु हेर हौ यो कान्छालाई पनि, काइँला दाइलाई जस्तै बानी पर्यो कि के हो, पर पर भन्दै दोहोरिन्छ त। च्याङखुरीको कुराले सबैलाई हँसायो। कठेत काइँलो चाहिँ रातो पिरो भयो। पर रुखमा ठुले दाइ झुन्डिएका छन्, उदयबहादुरले काम्दै भन्यो। खोक्तेनको निबाराको रुखमा मैले देखेको। उदयबहादुरको भनाइले सबै चकमन्न भए। खाँदै गरेको चिया छोडेर सबै गुर्र निस्किए। ठुलेकी जान लौ न के भयो नि भन्दै रुन थालिन्। च्याङखुरीले उनलाई सम्झाउँदै थिए। पानी बनाउन गएको ठुले निबाराको रुखमा मफलरको पासो लगाएर झुन्डिएको रहेछ। सबैले हार गुहार गरे। प्रहरी आएपछि ठुलेको लास रुखबाट झिकियो। मुचुल्का उठाएपछि लास सदरमुकाम लानुपर्ने भयो। लासलाई बोक्दै पुरेत साइलो बरबरायो, यो आगती मुखले पनि हिजो के के भनेछ, आज तँलाई साँच्चै बोकेर लानुपर्ने भयो ठुले। बसाइ बोक्न आएका सबै गाउँलेहरू ठुलेलाई पालै पालो बोकेर सदरमुकामतिर हानिए।
आज राति के देखे सपना, मै मरी गएको, मै मरी गएको, बतास बिनु हाँगाको फुल भई झरी गएको, भई झरी गएको।
आजको यो भेटमा तपाईँलाई मैले चेतनाथ आचार्यले लेख्नुभएको एउटा मिठो मर्मस्पर्शी कथा सुनाएँ, बसाइँ। साँच्चै कति ठुलेहरू आज पनि गरिबीको चपेटा मुनि रन्थनिँदै बसाइँ जाने सपना देख्दा हुन् अनि यस्तै यस्तै विरक्त लाग्दा नियतिहरू भोग्दा हुन्। साँच्चै कहिलेकाहीँ त लाग्छ मान्छेहरू किन बसाइ जान्छन् होला। फेरि अर्को भेटमा तपाईँसँग यस्तै केही कथा वा एउटा सुस्केरा लिएर आइपुग्नेछु भेट गर्नको लागि। आजको भेटबाट तपाईँको साथी महेश आचार्य पनि छुट्टिन्छु। तपाईँको समय सुखमय रहोस्।
वारी र पारी घाम र छाया माझैमा पियारा, वारी र पारी र छाया माझैमा पियार। संसारमा जन्म दिएर ईश्वर बैसमा नमर, बैसमा नमर। आजै र राति के देखे सपना मै मरी गएको, मै मरी गएको।